मान्छेले 10 वर्ष मेहनत गरेर डिप्लोमा र होइन बिई एमई गरेर इन्जिनियरिङ गर्छ, अन्तमा उसले व्यापार क्षेत्रमा गयो भने त उसले आफ्नो कर्म नबुझेको रहेछ नि त होइन। भोलि त उसले चाहिँ कुनै वस्तुको व्यापार गर्यो, कुनै सेवाको व्यापार गर्यो भने त कतै न कतै उसको ज्ञान मार्गले चाहिँ, उसको चेतना मार्गले चाहिँ उसले गर्नुपर्ने परिस्थिति के थियो त्यो नबुझेको र भइदिएको फरक चाहिँ देखियो नि त होइन। त्यसको लागि चाहिँ त्यही कर्म गर्नु पर्यो जुन कर्मले चाहिँ उसलाई ऊ जन्मिँदाखेरिलाई साथ दिएको होस्। भनेको ज्योतिषी किन चाहिन्छ भन्दाखेरि
के कर्म गर्ने,
तपाईँले के हेरेर आउनु भएको छ, ज्योतिषले बनाइदिने होइन, तपाईँले के हेरेर आउनु भएको छ, के कहाँबाट आउँछ भन्ने कुरा चाहिँ के तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँ कुन कुलमा जन्मिनुभयो, कुन वंशमा जन्मिनुभयो, तपाईँको लग्न के छ, तपाईँको पञ्चमेश के छ, तपाईँको नवमेश के छ, र त्यसले तपाईँलाई कुनतिर भनेको कर्म होइन, दशम घर कुनतिर चाहिँ तपाईँलाई जाऊ है भनिरहेछ। नवग्रहले त के गर्छ त भन्दा दिशा देखाउने काम गर्छ।